Welcome back to my channel. के छ खबर सन्चै हुनुहुन्छ? मेरो नाम राज हो, म साउदी अरबमा बस्छु। आज फेरि बाहिर निस्केको हेर्नु पानी परेर साउदीमा उत्पातै छ। आज 3 दिन भयो पानी पर्न थालेको। एकछिन पानी पर्छ, सर र पानी फ्लोट भइहाल्छ, अनि फेरि रुकिहाल्छ, अनि फेरि एकछिन पानी पर्छ, फेरि पानी जमिहाल्छ। आजभोलि खोइ के भइरहेछ साउदीमा, यस्तो चलिरहेछ। बर्खा लाग्यो कि क्या हो त्यस्तो लाग्यो। तर आज फेरि म जान लागेको छु मार्केटतिर, नजिकैको मार्केटतिर। I hope हजुरले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। मार्केटतिर जाने भनेर त भने नि, तर कसरी जाने, हिँडेर जाने आँट छैन, पानी झररै परिरहेछ। अनि फेरि म आएर यहीँ स्टेसनमै बसेँ। बस आउनु 7 मिनट बाँकी छ। हेर्नु, अब स्टेसनमा बसेर अनि बसमा जानु पर्ला भनेर निस्केँ। आज फेरि स्पेसल रहेको छ। आज चाहिँ म चिज समोसा अरेबियन स्टाइलले बनाउँछु भनेर सोचेर समोसाको सिड्स लिन चाहिँ जान लागेको छु सानो नजिकैको मार्केट। अरू मेरो धेरै त्यस्तो काम छैन, एउटा त्यही समोसा सिड्स लिएर आउँछु भनेर निस्केको छु। र यहाँ चाहिँ अरेबियन स्टाइल समोसा चाहिँ छुट्टैबाट सिड्स किन्न पाउँछ। लामो लामो पट्टी हुन्छ, सो फिलिङभित्र राखेर ड्याङ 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 पल्टाएर बनाउन मिल्छ। अनि फिलिङ चाहिँ आफूले जे जस्तो राख्दा पनि भयो, जस्तै चिकन भयो, चिकन किमा भयो, मटन किमा भयो, भेजिटेबल भयो, पनिर भयो, भुर्जी भयो, यति अन्डा भुर्जी जे राखेर बनाउँदा पनि हुन्छ। तर आज मेरो स्पेसल रहेको छ चिज पनिर बनाउने, चिज समोसा बनाउँछु भनेर, किनभने मेरो भाइहरूले चाहिँ अलिकति चिज ल्याइदिनु भएको छ। सो आज चाहिँ भाइहरूलाई चिज रोल र चिज समोसा खुवाउँछु भनेर निस्केको छु सिड्स लिनलाई। सो आज हजुरहरूलाई म प्रिपरेसन चाहिँ देखाउँछु चिज समोसा बनाउने र चिजको फिलिङ कसरी गर्छु भनेर। So let's begin. भाइहरू पनि यहाँ छन् हाम्रै सेक्सनको, उनीहरू पनि सायद मार्केट जाने कि भनेर आएका छन्। स्टेसनमै भेट भएछ। कति मिनट छ भन्छ कि 2 मिनट बाँकी छ कि बस आउनलाई। कति दिन भएको थियो मार्केटमा आएको यो, आज कति दिनपछि यता मार्केट आएपछि यो ट्रली नघुराएसम्म त मार्केट आए जस्तै लाग्दैन। आजभोलि ट्रली पनि सब बिगारेर राखेछन्। कस्तो राम्रो बच्चा थियो। यताको सेक्सनतिर जानु पर्यो। स्पेसल मैले समोसा सिड्स नै लिन आएको थिएँ आज रुममा समोसा बनाउने भनेर, तर कति महँगो थियो, 9 रियाल र 5, 6 रियालमा रहेछ 1 प्याक। यही त हो। फन्चिया समोसा ले बाई स्विट डो, यो फन्चिया समोसा एउटा लिनु पर्यो। हामीहरूको यता त यस्तो samosa seeds, momo dumpling seeds पाइहाल्छ, तर के गर्ने, डम्पलिङ बनाउन नि गाह्रो छ। यस्तो यस्तो पाउँछ आजकल। यो सायद डबल डबल प्याक छ यसमा। समोसा सिड्स अब रमजानभरि यही चलिरहन्छ समोसा समोसा। यसमा फेरि मासुको फिलिङ, भेज, एग बुर्जी, एभ्रिथिङ राख्न सकिन्छ। स्पेसल आज यही थियो। अरू पनि छन्, तर यिनीहरू सायद डेट अलिक बढी भएको पनि हुनसक्छ। अनि यिनीहरू चाहिँ प्राइस अलिक बढी नै छ। डेट अलिक धेरै छ भने प्राइस बढी नै हुन्छ। यो चाहिँ चार कुने पनि छ यहाँ। यो चाहिँ चार कुने हो। चार कुने चाहिँ फिलिङ भरेर सानो सानो ठुलो समोसा बनाउन सकिन्छ। अनि यो चाहिँ पट्टी स्लाइस भन्छ। पट्टी स्लाइसमा चाहिँ फिलिङ गरेर अलि ठिक्क ठिक्कको बनाउन सकिन्छ। मैले चाहिँ सोचेको थिएन, सायद महँगै पर्छ होला भनेर सोचिरहेको थिएँ। महँगो त महँगो छ, 11 रियाल, 14 रियाल, तर अफरमा एउटा स्लाइस रहेछ 5.5 रियालमा, त्यो चाहिँ लिएँ। यहाँ हेर्नु गोजिया पनि पाउँछ। यो स्विट कुर्मा, यो चाहिँ स्विट कुर्मा हो, यो चाहिँ स्विट गोजिया, यो चाहिँ हल्का ब्राउनिस, यो चाहिँ हल्का लाइट ब्राउन, अनि यो सुनपापडी, यो पेस्ट्रिज, यस्तो यस्तो कुराहरू पाउँछ बेकरीमा। अनि गुलगुला, यो चाहिँ गुलगुला हो, गुलगुला पनि पाउँछ। अनि यो चाहिँ के यसको नाम चाहिँ थाहा भएन, यो पनि स्विट नै हो। यो चाहिँ इग रोल, यो अन्डाको वाइट भागहरूलाई राखेर बनाएको हुन्छ। यसमा खाँदाखेरि एकदमै इग अन्डा नै गनाउँछ क्या। एकचोटि खाएको थियौँ हामीले। यो हेर्नु न, यो चाहिँ सायद नान खटाई भन्छ समथिङ। यसको भित्र चाहिँ खोवा समथिङ फिलिङ गरेको हुन्छ। अनि यो क्रान्ची हलुवा टाइपको, पहिला पहिला खुब खान्थेँ म हलुवाको ढिट मार्नलाई। आजभोलि चाहिँ अलि अमन्न भयो। अनि यिनीहरू चाहिँ ब्रेड भइहाल्यो, सानसानो कति सानसानो कुची कुची। अनि यो चाहिँ के हो, उत्तपम समथिङ केही हो, उत्तपम। अनि यो चाहिँ समथिङ पिज्जा। अनि चिज रोल, चिज रोल चाहिँ यस्तो हुन्छ है, यसको भित्र पुरै फिलिङ चिज गरेको हुन्छ। र आज म पनि चिज समोसा बनाउँछु भनेर चिज चाहिँ लिएर आएँ। चाहिँ पुरै बेकरीको आइटम, तर यो चाहिँ बम पाउरोटी भन्छ हामीले सानोमा हुँदाखेरि बम पाउरोटी, तर यो बर्गर पाउरोटी भन्दो रहेछ है खासमा। अहिले हामी चियामा डुबेर खुब खान्थ्यौँ कि यस्तो पाउरोटीहरू। यहाँ चाहिँ हेर्नु यति महँगो छ, यति महँगो छ, कुरै नगर्नु। ब्रेड खानै सकिँदैन, 4 रियाल र 4 रियालले ब्रेड त्यस्तो बम पाउरोटीलाई। अनि यो चाहिँ सामोली टाइपको लामो लामो पहिला पहिला गाउँघरमा बेच्न आउँथ्यो कि। यो पनि 4 रियाल छ, ब्राउनहरू, ब्राउन ब्रेड। पहिला पहिला चाहिँ हामीहरूको घरमै बेच्न आउँथ्यो कि, गाउँमा घरमै लिएर आइदिन्थ्यो। कति सस्तो लाग्थ्यो कि यस्तो यो डबल पाउरोटी भन्थ्यौँ कि हामीले, स्लाइस। आजभोलि यहाँ विदेशमा त हेर्नु नि, यहाँ 5 रियाल छ। अब यो 5 रियालमा ब्रेड कसले खान सक्छ? 5 रियालमा 1 किलो मासु आइहाल्छ, अनि ब्रेड किन खाने भनेर भन्थ्यो। अनि यो यिनीहरू चाहिँ शर्मा स्यान्डविच रोटीहरू, शर्मा स्यान्डविच होइन, शर्मा भनेको छ होल विट भनेको गहुँको। यिनीहरू सिड्स यसरी पाउँछ कि शर्मा यस्तो सिड्सहरू बनाउनु पर्छ। यस्तो सिड्स बनायो भने यसमा चाहिँ कुनै पनि फिलिङ गरेर, जस्तै पोट्याटो म्यास अनि पोट्याटो साल्सा अनि chicken salsa, chicken shawarma, veg, paneer, everything. हेर्नु न, चिकन स्लाइसेस गरेर हालेको छ, एभ्रिथिङ राखेर अनि सेकेर खान सकिन्छ। यो चाहिँ फेरि ब्राउनमा चाहिँ सुगर पेसेन्टहरूले चाहिँ खानुलाई एकदमै उपयुक्त हुन्छ ब्राउन ब्रेडमा। यिनीहरू नै भेजमा। फेरि यहाँ फेरि भेजको शर्मा सिड्स र ननभेजको शर्मा सिड्स डिफ्रेन्ट डिफ्रेन्ट। यो बिस्कुट खाँदा एकदमै क्रन्ची, एकदमै मिठो बटरी टेस्ट आउँछ होइन, तर बहुत महँगो छ यार, 10 रियालको। यो चक्लेटमा छ, यो भेनेलामा छ, यो भेनेलाको मिठो हुन्छ, एकदम बटरी आउँछ खाँदाखेरि, एकदम मिठो, दुधमा बने जस्तो। अनि यिनीहरू चाहिँ हेर्नु, यिनीहरू चाहिँ प्राइस हेर्नु। यो चाहिँ केक हो, के भन्छ त्यसलाई, भेनेला केक, 7 रियाल 8 रियालमा छ। यो मार्बल केक खाँदा एकदम मिठो हुन्छ यो, यसरी मफिन जस्तो। यो त मैले सानोमा मेरो भान्जीले बनाएर खुवाउँथेँ, गुलियो पुरी, डोनट यसरी बिक्छ है हाम्रो यहाँ साउदीमा। त्यो पनि यो 2 पिसलाई 8 रियाल, अनि यो 3 पिसलाई गुलियो पुरी 10 रियाल। कसले खान सक्छ यार। यो त भयो बेकरीको। अनि यता लेमनहरू हेर्ने हो भने कस्तो राम्रो लेमन आएको क्या, शङ्खे। सिजनको म्याङ्गो पनि आइसकेछ। यो चाहिँ रेड म्याङ्गो अझ काँचै छ। यो चाहिँ के हो, यो चाहिँ पाकिस्तानको जसलाई गजान म्याङ्गो, गजान भनेको उता गाजिस्तान। यो हेर्नु न खिया लागेको, यो कसले खान्छ यस्तो? भिडियोमा राम्रो देखिन्छ तर बाहिरदेखि हेर्दा खिया लागेको जस्तो छ। अब हेर्नु सी फुड्स, यो चाहिँ सिपी भन्छ होइन, प्राइजहरू त्यहाँ। यो त हाम्रो खोला नालामै पाउँछ कि जति पनि। स्क्विड त भइहाल्यो, स्क्विड। गाउँघरमा पाउने कुराहरू पनि यहीँ पाउन थालिसकेछ। खोला नालामा पाउने कुरा सिप्पी, लाइक that, क्राब, झिङ्गा माछा, एभ्रिथिङ बिक्न थालेछ। र यसलाई सी फुड्स भनेर मानिन्छ। ट्रली पनि कस्तो नराम्रो परेछ, गुर्किँदै गुर्किन्न साला। फेरि म मार्केट आएपछि ट्रली नगुर्काएसम्म मजा नै आउँदैन। चिप्स चाहिँ लिएँ मैले, समोसा चिप्स, किनभने आज चिज समोसा बनाउने भनेर कोसिस गरेका छौँ। जो चिज लिन आएको थिएँ मार्केट। अरे मात्रै लेफ्ट हातले मुनिरहन्छ मात्रै
ल साथीभाइहरू, आज हाम्रो चाहिँ अब समोसा
त्यसरी होइन, यसरी घुमाएर त्यो ऊ मात्रै है।
साथीभाइहरू, हाम्रो समोसा बनाउने कार्यक्रम जारी छ। आज चाहिँ साथीले समोसा बनाउँदै हुनुहुन्छ उहाँ चाहिँ साथीले, अनि म चाहिँ यहीँ भिडियो बनाउँदैछु। एकदम स्पेसल समोसा साउदीमा। उहाँले चाहिँ एकदम खतरै बनाउनुहुन्छ। फेरि एउटा बनाइसक्नु भएको छ यहाँ नजिक। यता चाहिँ यो समोसा हामीले रेडिमेड किनेर ल्याएको चाहिँ यो चाहिँ समोसा चाहिँ सेट चाहिँ, अनि यो चाहिँ आफूले बनाएको हामीले चाहिँ एकदमै स्पेसल है। यसलाई तेलमा फ्राई गरेर टक्क गरेर यो चाहिँ मैदाको त होला नि होइन, यो चाहिँ राम्रो बनाएको छ, मेसिनबाट बनायो होला नि त।
रोल गरे पनि हुन्छ यार, यस्तै सेप बनाउनु पर्छ भन्ने जरुरी छैन।
कस्तो रोल बनाउनु
यसरी सिधै सिधै रोल गरे सेप अलिक खुल्छ जस्तो लाग्छ। यसरी गर्ने
त्यसरी हुँदैन,
हुन्छ,
तेल घुस्छ भित्र धेरै
देखिँदैन रहेछ तर
देखिहाल्छ नि। त्यसरी तेल पनि धेरै लिन्छ होला नि त्यसलाई। यो चाहिँ सही छ नि।
धेरै भएपछि
यसरी बनाउँदै गर्नुहोस् तपाईँ चाहिँ, अलि माल कम हाल्नुहोस् कि।
झन्झट त झन्झटै रहेछ मसला, झन्झट त झन्झटै रहेछ कि।
हो त्यस्तरी टक्क बल ल भयो ल। त्यही भएर हाप्सीहरूले त्यही पिठो चिप्काउँथ्यो कि बनाउँदाखेरि एकदमै
धेरै लामो फेरि काटेर छैन, उठाउनै गाह्रो रहेछ। भिजायो भने फुट्दो रहेछ कि जस्तो लाग्यो।
माल पनि अलि धेरै भएको छ है।
लास्टमा चाहिँ तारेको Arabian style samosa with cheese. This is finally तारिसकेको मैले तार्दैछु अहिले। लोभ लागे आफै घरमा बनाएर खानु, यहाँ आँखा लगाउने होइन। टेस्ट गर्नु पऱ्यो कस्तो बनेछ चिज समोसा विथ मेकिङ मी बनाएको मैले। यस्तो क्रिस्पी, भित्रको चिज पुरै फिलिङ। चिजमा चाहिँ अलिकति अनियन, प्याज, लसुन, प्याज अनि खुर्सानी चाहिँ म्यारिनेट गरेर हाल्नुपर्छ, एकदमै टेस्ट आउँदो रहेछ। मैले त्यही गरेको। It's too good.